आज चाहिँ हामी volume and activity based costing च्याप्टरकोमा 2073 सालमा क्वेसन नम्बर 8 मा आएको क्वेसन गर्न गइरहेका छौँ। यसमा Bottlers Nepal Company Limited manufactures 3 products, the details are follows भनेर पार्टिकुलर्सहरू पुरै दिएको छ। Output, material cost per litre, number of production run सब पार्टिकुलर दिएको छ। र if selling price per unit of Coke, Fanta and soda per litre is 40, 40 and 10 respectively, find out the profit per unit of each product using activity based costing भनेको छ। हामीलाई अब डिरेक्ट मेटेरियल त्यहीँ सब इन्फर्मेसन दिएको छ, हामीले एपोर्सन गर्नु मात्रै पर्छ यसमा, अरू सजिलो छ। अब सुरु गरौँ। Statement of cost under ABC। हामीलाई यसमा कोकको दिएको छ, Coke, Fanta and soda, Fanta soda particulars, unit produced हाम्रो कति छ, युनिट प्रोड्युस्ड 6000 युनिट, 6000 युनिट र 2000 युनिट। कोकको 6000 युनिट, फेन्टाको 6000 युनिट र सोडाको 2000 युनिट। अब हामीले मेटेरियल निकालौँ, मेटेरियलको कस्ट, मेटेरियल अब कोकको निकाल्दा 6000 युनिट, 6000 लिटर कोक प्रड्युस गर्ने हो र 1 लिटर बनाउँदाखेरि र मेटेरियल दुईवटा चाहिन्छ भनेछ, भनेपछि 6000 इन्टु 2 यति 12,000 र मेटेरियल चाहिने भयो। एउटा र मेटेरियलको कस्ट भनेको, एउटा र मेटेरियलको कस्ट चाहिँ मेटेरियल कस्ट पर लिटर भनेर दिएको छ, 10 दिएको छ। 6000 इन्टु 2 इन्टु 10 गरेर 1,20,000 मेटेरियलको कस्ट आउने भयो। अब त्यसै गरी नै फेन्टा र सोडाको पनि गरौँ। अब डिरेक्ट लेबरको पालो, डिरेक्ट लेबर अब हामीलाई पार्टिकुलर्समा दिएअनुसार direct labour hour per litre of output बनाउँदाखेरि कोकलाई 2 घन्टा लाग्छ अरे, भनेपछि 6000 लिटर कोक बनाउनलाई 6000 इन्टु 2 भनेको 12,000 घन्टा लाग्ने भयो। इन्टु डिरेक्ट लेबर कस्ट भनेको 5 पर आवर छ, इन्टु 5 यति गरेपछि 60,000 कोकको आउने भयो। अब त्यसै गरी नै फेन्टा र सोडाको पनि निकालौँ। डिरेक्ट मेटेरियल र डिरेक्ट लेबर जोडेर प्राइम कस्ट आउने हो। प्राइम कस्ट भनेको ए र बी, यिनीहरूलाई मान्यो भने ए प्लस बी हुन्छ। ए प्लस बी 1,20,000 प्लस 60,000 1,80,000, 60,000 प्लस 72,000 1,32,000 र 18,000 आउने भयो। अब त्यस पछाडि हामीले अब यसमा ओभरहेडको एलोकेसन गर्नुपर्ने हुन्छ। ओभरहेडमा चाहिँ हामीलाई कुन कुन दिएको छ, इन्डिरेक्ट लेबर, अर्को दिएको छ प्रोडक्ट सेड्युल र हामीलाई लास्टमा भनेको छ material handling cost. Material handling cost. अब यसको लागि चाहिँ हामीले वर्किङ नोट गरौँ। यसैमा गर्दाखेरि अलि टेबल 4 जस्तो हुन्छ। अब यो मेटेरियलको निकालेको पनि वर्किङ नोटमा गर्दाखेरि बेस्ट हुन्छ प्रेजेन्टेसनको लागि एक्जाममा। वर्किङ नोट, अब हामीले यो वर्किङ नोटमा चाहिँ हामीलाई कस्ट ड्राइभर भनेर के के को दिएको छ, डिरेक्ट लेबर दिएको छ। अब त्यसको टोटल निकाल्छौँ। टोटल डिरेक्ट लेबर हामीलाई कोक, फेन्टा र सोडा प्रड्युस गर्दा कति लाग्छ त नि, direct labour hour equals to 6000 litre Coke produce गर्ने हो, यसलाई एउटै लिटर बनाउनलाई 2 घन्टा लाग्छ, प्लस फेन्टा पनि 6000 नै गर्ने हो, 1 लिटर बनाउनलाई 2 घन्टा लाग्छ, प्लस 2000 लिटर सोडा गर्ने हो, यसलाई 1 घन्टा लाग्छ भनेको 26,000 24,000 आवर्स। अनि नम्बर अफ प्रोडक्सन रन भनेको छ अर्को, यो आईमा आउने भयो। आईआईमा चाहिँ number of production run equals to यो नम्बर अफ प्रोडक्सन रन भनेर हामीलाई क्वेसनमै दिएको छ 15, 10 र 5। कोकलाई 15, फेन्टालाई 10 र सोडालाई 5 भनेको 30 हुने भयो। र 3मा हामीलाई क्वान्टिटी अफ मेटेरियल भनेको छ। क्वान्टिटी अफ मेटेरियल कोक हामीले प्रड्युस गर्ने 6000 लिटर हो। 1 लिटरलाई 2 युनिट क्वान्टिटी चाहिन्छ भनेपछि इन्टु 2 प्लस यो टोटलमा आउने भयो 6000 लिटर फेन्टा इन्टु 1 लिटरलाई 1.5 प्लस सोडा भनेको 2000 इन्टु 1 भनेपछि 23,000 आउने भयो। अब यसमा रेट निकालौँ। पार्टिकुलर्समा हाम्रो इन्डिरेक्ट लेबर छ एउटा, indirect labour production schedule र अर्को मेटेरियल ह्यान्डलिङ कस्ट, मेटेरियल। अब यो इन्डिरेक्ट लेबर, प्रोडक्सन सेड्युल र मेटेरियल ह्यान्डलिङ कस्टको यो 56,000, 60,000, 69,000 क्वेसनमा दिएको छ। यिनीहरूको कस्ट ड्राइभर पनि त्यहाँ क्वेसनमा दिएको छ। यिनीहरूको कस्ट ड्राइभरको टोटल सिडी भनेको डिरेक्ट लेबर 26,000 हुने भयो, नम्बर अफ प्रोडक्सन रन 30 र क्वान्टिटी अफ मेटेरियल रिक्वायर्ड 23,000 हुने भयो। यो टोटलले यो एमाउन्टलाई डिभाइड गरेर रेट निकालौँ। रेट निकाल्दाखेरि सिडी रेट सुरुको इन्डिरेक्ट लेबरको 2.1538, यो चारवटासम्म लिँदाखेरि एक्जाममा एन्सर मिल्छ। यो थोरै लियो भने पछि डिफ्रेन्स आउन पनि सक्छ। अनि यसको चाहिँ 2000 र यसको 3। अब यही रेटमा हामीले यसको इन्डिरेक्ट लेबरलाई कोकमा डिभाइड गर्नु, डिस्ट्रिब्युट गर्नु पर्यो। 2.1538 इन्टु यो कोकमा चाहिने, कोक बनाउँदाखेरि लागेको डिरेक्ट लेबर कति छ, 6000 इन्टु 2 गर्दा 12,000, 12,000 इन्टु 2.1538 गर्दाखेरि 25846। अब त्यसै गरी नै फेन्टाको 6000 इन्टु 2 भनेको 12,000 भयो, इन्टु यो गर्नु पर्यो सोडाको 2000 इन्टु 1 इन्टु 2.1538। अब प्रोडक्सन सेड्युलमा रेट 2000 आएको छ, कोक बनाउनलाई 15 लाग्छ भनेपछि 15 इन्टु 2000, फेन्टाको लागि 15 इन्टु 2000 गर्नु पर्यो, 30,000 आउने भयो। अब त्यसै गरी नै फेन्टाको लागि 10 इन्टु 2000, सोडाको लागि चाहिँ 5 into 2000। Material handling cost quantity of मेटेरियलमा अनुसार डिभाइड गर्ने भन्ने छ भनेपछि यसको रेट 3 छ। अब कोकको लागि चाहिने भनेको मेटेरियल 6000 इन्टु 2 12,000 युनिट अफ मेटेरियल हो, 12,000 इन्टु 3। फेन्टाको लागि चाहिँ कोकको लागि 12,000 इन्टु 3 गर्नु पऱ्यो 36,000। अब यसै गरी नै फेन्टा र सोडाको लागि पनि निकाल्नु। अब योबाट टोटल कस्ट आउने भयो C plus D plus E plus F भनेको prime cost plus indirect labour plus production schedule plus material handling cost गरेपछि हाम्रो टोटल कस्ट आउने भयो। अब हाम्रो कस्ट पर युनिट निकालौँ। कस्ट पर युनिट भनेको यो total cost divide by number of unit भनेको यो टोटल कस्ट डिभाइड बाई हाम्रो युनिट प्रड्युस भएको कति हो, 6000 युनिट हो। यो टोटल कस्ट डिभाइड बाई 6000 गर्नु, कोकको टोटल कस्ट डिभाइड बाई 6000 गर्दाखेरि 45.3076 भनेको 45.31। अब त्यसै गरी नै फेन्टा र सोडाको लागि क्वेसनमा हामीलाई सेलिङ प्राइस पर युनिट दिएको छ। कोकको 40 छ, फेन्टाको 40 छ र सोडाको 10 छ। अब यहाँबाट प्रफिट आउँछ कि लस आउँछ हामीले क्यालकुलेट गर्नु पऱ्यो। यसको सेलिङ प्राइस 40 छ तर कस्ट लाग्यो हामीलाई 45.31 भनेपछि यसमा कोकमा चाहिँ प्रफिट अर लस, हामीलाई लस भयो 5.31 लस भयो। अब यो 40 रुपियाँ सेलिङ प्राइस छ, 34.1 हो चाहिँ कस्ट परेको छ हामीलाई, भनेपछि 5.86 हाम्रो प्रफिट हुने भयो। सोडामा चाहिँ 9.15 हामीलाई लस हुने भयो। क्वेसन यति नै हो, सजिलो छ, गाह्रो छैन।
यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भए सल्लाह सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।